नमस्ते, दैनिक टप ट्रिक्स, मोटिभेसनल टप शैक्षिक न्युजहरू ल्याएर तपाईलाई भरपूर अपडेट गराउने क्रममा अहिले पछिल्लो समयमा सबैको मनमा एउटा मात्रै प्रश्न जागिरहेको छ कि नेपाल शिक्षक महासंघ र शिक्षा मन्त्रालय बीच भएको सम्झौता अनुसार किन 2082 साल असार 15 गते नयाँ शिक्षा ऐन जारी भएन हो। त्यसैसँग सम्बन्धित रहेर आज नेपाल शिक्षक महासंघले दुई पेजको विज्ञप्ति जारी गरेको छ। जस्ताको तस्तै तपाईहरुलाई सूचना लिएर उपस्थित भएको छु। भिडियोलाई एक स्टेप पनि स्किप नगरिकन अन्तिमसम्म रहनुहोला। त्यसमा के भनिएको छ र कस्तो खाले अपिल गरिएको छ भन्दै अब पनि लाग्न चाहन्छु आजको यो महत्त्वपूर्ण जानकारीतर्फ। नेपाल शिक्षक महासंघ राष्ट्रिय समिति सानोठिमी भक्तपुर 2082 3 महिना 16 गते विज्ञप्ति। विगतका सहमति सम्बोधन हुने गरी विद्यालय विद्यार्थी र शिक्षक कर्मचारी मैत्री विद्यालय शिक्षा ऐन जारी गरियोस् भन्ने माग राखी विक्रम सम्वत 2081-82 मा नेपाल शिक्षक महासंघले 89 दिनको सशक्त आन्दोलन गरेको व्यतितै छ। त्यस आन्दोलनको क्रममा काठमाडौँ केन्द्रित 29 दिने शैक्षिक सडक आन्दोलन सञ्चालन गरियो। त्यही आन्दोलनको बलमा विभिन्न चरणका अनौपचारिक वार्तापछि 2082 वैशाख 17 गते राज्य पक्ष र नेपाल शिक्षक महासंघ बीच महत्त्वपूर्ण सहमति भयो। त्यो सहमतिमा नेपाल शिक्षक महासंघसँग भएका विगतका सहमतिलाई सम्बोधन हुने गरी 2082 असार 15 गतेभित्र विद्यालय शिक्षा विधेयक प्रतिनिधि सभाबाट पारित गर्ने भन्ने प्रतिबद्धता हस्ताक्षर भएको थियो। तर सो प्रतिबद्धता अनुरूप 2082 असार 15 गतेसम्म पनि विद्यालय शिक्षा विधेयक प्रतिनिधि सभामा पेश भएको छैन। यसबाट आम नेपाली शिक्षक कर्मचारी सशङ्कित र आक्रोशित भएका छन्। त्यसैले संसदको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा विधेयकमाथि चलिरहेको छलफल शीघ्रातिशीघ्र सम्पन्न गरी विगतका सहमतिहरू समावेश भएको अग्रगामी विद्यालय शिक्षा विधेयक अविलम्ब प्रतिनिधि सभामा पेश गरी पारित गराउन हामी सम्बन्धित पक्षको गम्भीर ध्यानाकर्षण गराउँछौँ। यो कार्यमा विलम्ब गर्ने सुविधा कसैलाई छैन। यस काममा पनि कुनै पनि खालको विलम्ब र षड्यन्त्र भएमा नेपाल शिक्षक महासंघ तुरुन्तै आन्दोलनमा जान बाध्य हुने कुरा उद्घोष गर्दछौँ। अब हुने आन्दोलनबाट सिर्जना हुन सक्ने परिणामप्रति सचेत रहन तथा यो परिस्थिति निर्माण हुन नदिन सक्रिय र गम्भीर रहन सम्बन्धित सबैमा अपिल गर्दछौँ। तुलाबहादुर थापा महासचिव, लक्ष्मी किशोर सुवेदी अध्यक्ष। हजुर, आजको यो भिडियोपछि तपाईँको मनमा कुनै प्रकारको क्वेरी जन्मेको छ भने अवश्य कमेन्ट बक्समा कमेन्ट छोड्नुहोला। नयाँ आउनुभएको छ सधैँ टप ट्रिक्स, मोटिभेसनल टप शैक्षिक न्युजहरू डेली लिएर आफूलाई अपडेट बनाइरहन चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नुहोस्, छेउमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोस्, अल नोटिफिकेसनमा क्लिक गर्न नभुल्नुहोस्। साथै तपाईँहरूलाई घरमै बसेर सुनौलो अवसर पैसा कमाउने, त्यो पनि आफूले केही थोरै मात्रै लगानी गरेर मनज्ञ आम्दानी गर्न चाहनुहुन्छ भने अवश्य पनि तपाईँहरू मसँग जोडिन सक्नुहुन्छ। विगत 7 वर्षको कन्टिन्यू एक्सपिरियन्सको साथ युट्युब च्यानल कसरी खोल्ने, सोसल मिडिया प्लेटफर्मलाई कसरी मोनिटाइजेसन गर्ने सम्पूर्ण कुराहरू सिक्न चाहनुहुन्छ भने यो दिएको नम्बरमा कन्ट्याक्ट गर्नुहोला। एक दिनमा एकजनालाई मात्रै सिकाउने छु। त्यस भन्दै आजको यो भिडियोबाट बिदा हुन चाहन्छु।